ल है साथीहरू, आज चाहिँ म सर्कल हाम्रो एनालिटिकल जियोमेट्रीको सर्कल पार्टको tangent and normal to the circle, सर्कलमा हुने टेन्जेन्ट एन्ड नर्मलहरू पढ्न गइरहेका छौँ आज चाहिँ हामीले है। टेन्जेन्टमा हुने सर्कल, सरी सर्कलमा हुने टेन्जेन्ट र नर्मल पढ्न अघि हामीले केही फर्मुलाहरूबाट इन्ट्रोड्युस गर्नुपर्छ है। एउटा सर्कलको इक्वेसन लेखौँ, x square plus y square बराबर a square. This is the standard form of circle है। यो सर्कल भने कस्तो सर्कल हो? जो ओरिजिनबाट पास हुन्छ है। यसको सेन्टर ओरिजिन हो, ओरिजिनबाट पास हुँदैन कि यसको सेन्टर चाहिँ ओरिजिन हो, यसको सेन्टर ओरिजिन हो। यस्तो सर्कलको इक्वेसन यो यस्तो हुन्छ। तर जनरल सर्कलको यसको इक्वेसन के कस्तो हुन्छ? X square plus y square plus 2gx plus 2fy plus c is equal to 0। यो चाहिँ हाम्रो जनरल सर्कलको इक्वेसन हो। यो चाहिँ हाम्रो standard form of circle means यो भने चाहिँ हाम्रो जो सेन्टरबाट पास हुने सर्कल हो त्यो चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्म अफ सर्कल हो भने यो चाहिँ जनरल फर्म अफ सर्कल है। र यिनी दुईटैमा हुने टेन्जेन्ट एन्ड नर्मलको बारेमा चाहिँ हामीले यहाँ मजाले चर्चा परिचर्चा गर्नेछौँ हैन। अब के फर्मुलाहरू लेखौँ पहिला, के इम्पोर्टेन्ट फर्मुलाहरू नै लेखौँ नि। यो फर्म भयो भने यसको ओरिजिन के हुन्छ है, यो बुझ्न जरुरी छ है। यो भने यो सर्कल, यो इक्वेसनको सर्कल भने यो हो जो चाहिँ ओरिजिन भने चाहिँ यसको सेन्टर हो। ओरिजिन यसको सेन्टर हो भने एचके भने 0 0 भयो। ओरिजिन चाहिँ यसको एचके भने के भयो? 0 0 भयो। र यसको रेडियस भने के हुन्छ? रेडियस भने चाहिँ ए स्क्वायर हुन्छ, सरी are square बराबर रेडियस बराबर रुट अन्डर, रेडियस बराबर रुट अन्डर ए स्क्वायर भने चाहिँ आर बराबर ए हुन्छ है। रेडियस भने चाहिँ हाम्रो ए हुन्छ। स्ट्यान्डर्ड फर्म अफ सर्कलको रेडियस के हुन्छ? ए हुन्छ। र अब यसमा कम्पेयर गर्दाखेरि यसको सेन्टर के हुन्छ, यसको सेन्टर के हुन्छ भन्ने कुरा पनि हेरौँ। यसको सेन्टर सी हुन्छ, माइनस जी माइनस एफ, यसको सेन्टर यो हुन्छ है। अब यसको रेडियस कति हुन्छ त? यसको रेडियस are बराबर root under g square plus f square minus c यसको रेडियस हुन्छ। अब यो हाम्रो रेडियस भयो। अब के गर्नुपर्ने बाँकी छ भने टेन्जेन्टको, यसमा टेन्जेन्टको इक्वेसन के हुन्छ र यसमा टेन्जेन्टको इक्वेसन के हुन्छ, हामीले खास पढ्नुपर्ने च्याप्टर नै त्यसैको बारेमा छ र हामी पढ्छौँ पनि त्यसैको बारेमा। अब यसमा हाम्रो equation of tangent to this circle के हुन्छ? एक्स एक्स वान, एउटा पोइन्ट दियो है, एउटा पोइन्ट एक्स वान र why one भन्ने पोइन्ट दियो भने त्यसमा इक्वेसन के हुन्छ? X x one y y one बराबर ए स्क्वायर। यो चाहिँ हाम्रो equation of tangent to this equation of circle, यसमा चाहिँ यो हुन्छ भने यसमा के हुन्छ त भन्दाखेरि यसमा चाहिँ हल्का लामो खालको छ, सजिलो छ। यसमा चाहिँ इक्वेसन अफ टेन्जेन्ट के हुन्छ भन्दाखेरि, यसमा इक्वेसन अफ टेन्जेन्ट के हुन्छ भन्दाखेरि बुझ्नुहुन्छ है, x x one plus y y one plus g x plus x one plus f y plus y one plus c बराबर 0। यो चाहिँ हाम्रो सर्कलको इक्वेसन, यो चाहिँ तपाईँहरूले नोट गर्न सक्नुभयो होला। ल, यो चाहिँ हाम्रो equation of tangent to the circle, which equation is this. अब इक्वेसन अफ टेन्जेन्ट र नर्मल पत्ता लगाउने भन्छ। अब टेन्जेन्ट पत्ता लगायौँ भने एउटा टेन्जेन्ट भनेको यो पहिला बुझ्न जरुरी छ। टेन्जेन्ट जसले सर्कललाई एक ठाउँ मात्रै छुएको छ, यो दुई ठाउँमा छुयो भने टेन्जेन्ट होइन, दुई ठाउँमा छुयो भने त्यो टेन्जेन्ट होइन है, एक ठाउँबाट छुएको छ त्यो टेन्जेन्ट हो भने टेन्जेन्टको इक्वेसन यो हुन्छ, टेन्जेन्टको इक्वेसन यो हुन्छ, यसमा यो हुन्छ भने यसमा यो हुन्छ। अब टेन्जेन्टको इक्वेसन यो हो भन्ने कुरा हामीले थाहा पाइहाल्यौँ। यो पनि चाहिँ, यो चाहिँ यसको फर्मुला हो है, यस्तो सर्कलको लागि यो। अनि टेन्जेन्ट जसले एकपटक मात्रै यहाँ छुन्छ, यसको एउटा पोइन्ट पनि हुन्छ है, यस पोइन्ट पत्ता लगाउने पछि हिसाब गर्दाखेरि आइरहन्छ हो, यही पोइन्ट नै यो दिएको हो, यही पोइन्टबाट चाहिँ यो पत्ता लागेको हो। यो पोइन्ट हो x1 y1 भने यो पोइन्ट हो, जसले जहाँ छुन्छ नि यो सर्कललाई यो टेन्जेन्टले जहाँनिर छुन्छ नि त्यो पोइन्ट चाहिँ यो x1 y1 भन्ने हो। अब पहिला केही दुई चारवटा एक्सर्साइजहरू गर्नको लागि हामीले यति मात्र फर्मुला थाहा पाए पनि मजाले ढुक्कले पुग्छ है। इक्वेसन अफ टेन्जेन्ट आयो भने अब इक्वेसन अफ टेन्जेन्ट, ल equation of tangent and normal छ, इक्वेसन अफ टेन्जेन्ट आयो भने इक्वेसन अफ नर्मल भने पर्पेन्डिकुलर टु the tangent. अब यसको इक्वेसन पत्ता लगायौँ भने यो पत्ता लगाउनु त हामीलाई 10मा पढेको 11मा पढेको छँदैछ, त्यसमा हामी पत्ता लगाइहाल्छौँ। त्यो चाहिँ सिम्पल कुरा हो है, म चाहिँ त्यो लेखाउँदैन, त्यो चाहिँ म हिसाब गर्दै जाँदाखेरि भन्छु। यहाँ चाहिँ के भनेको छ भने find the equation of tangent and normal to the equation. Equation चाहिँ हामीलाई गिभन छ। ल अब के गर्नु पर्यो, एक्सर्साइज EXERCIS exercise 3.1 को ए, 1 को ए, x square plus y square बराबर 5 हैन, 8 1 2। अब इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मलमा equation and tangent and normal पत्ता लगाउने भनेको छ र यस्तो स्ट्यान्डर्ड फर्म अफ इक्वेसन दिएको छ भने x x1 plus y y1 is equals to a square. हाम्रो ए स्क्वायर भने नै 5 छ है। कम्पेरिङ यसलाई इक्वेसन 1 मानौँ, COMPARING comparing equation I with x square plus y square बराबर ए स्क्वायर। अब हाम्रो ए स्क्वायर बराबर कति आउँछ, 5 आउँछ। यो चाहिँ नर्मल्ली मैले यति धेरै ल्याङ्ग्वेज लेख्न जरुरी थिएन तर लेखिदिएँ मैले। अब इक्वेसन अफ टेन्जेन्ट भने यो हामी ट्याक्कै बेला राखिदिन्छौँ, एक्स x1 भनेको कति हो टाइम्स 1 प्लस why, हाम्रो y1 भनेको कति हो 2 मल्टिप्लाई है, अनि ए स्क्वायर भनेको कति हो हाम्रो 5 हो। So equation of tangent is x plus 2y is equals to 5। Equation 2 is the equation of tangent. ल अब नर्मल पनि पत्ता लगाउने भनेको छ। अब नर्मलको त मैले फर्मुला लेखाएको छैन है, कसरी पत्ता लगाउने। अब यो इक्वेसन अफ टेन्जेन्ट भन्ने कुरा एउटा लाइन हो, सर्कललाई एक ठाउँ मात्र छोएको एउटा लाइन हो भने अब यतापट्टि पनि 90 डिग्री त हुन्छ, तर यतापट्टिको 90 डिग्रीकोलाई हामी नर्मल मान्दैनौँ, यतापट्टि आएको नर्मल 90 डिग्रीलाई हामी नर्मल मान्छौँ। र सरी यता जानु र यता जानु यो लाइनै हो, नर्मलको इक्वेसन पत्ता लगाउनु हो। र नर्मलको इक्वेसन अब हामीले पत्ता लगाइदिने हो नर्मलको, यो ठ्याक्कै यसको 90 डिग्री भएको नर्मलको इक्वेसन के हुन्छ, यसबाट हामीले यसको स्लोप पत्ता लगाउन सक्छौँ। यो कति झुकेको छ भन्ने कुरा यसको स्लोप हो है साथीहरू। यो कति झुकेको छ भन्ने कुरा एमले डिनोट गर्छ, माइनस एक्सको कोफिसियन्ट कति छ 1 छ, 1 छ, माइनस वाइको कोफिसियन्ट कति छ 2 छ। यो चाहिँ यो लाइनको ऊ हो, यो लाइनको स्लोप हो। यो कति झुकेको छ भने यो लाइनको स्लोप हो। यो हाम्रो के हो, यो चाहिँ हाम्रो टेन्जेन्ट हो। अब नर्मलको पत्ता लगाउनु पर्यो। अब इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मलमा जहिले पनि नर्मल भनेको टेन्जेन्टको पर्पेन्डिकुलर 90 डिग्री। अब 90 डिग्री भएछ भने एम, यसलाई m1 मानौँ, m1 dot m2 बराबर -1। जहिले पनि पर्पेन्डिकुलर भयो भने तिनीहरू दुईटा लाइनको स्लोपको प्रोडक्ट जहिले पनि -1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। अब यसले equation of slope of normal जनाउँछ, यसले स्लोप अफ टेन्जेन्ट जनाउँछ। अब स्लोप अफ टेन्जेन्ट त हामीलाई थाहा छ -1/2, अनि m2 बराबर -1। यो माइनस माइनस कट्यो, यसले उता गऱ्यो मल्टिप्लाई गर्यो, 2ले यता मल्टिप्लाई गर्यो भने कति भयो m2 बराबर 2। अब हामीले के पत्ता लगायौँ, M2 is equals to 2। यो भने चाहिँ स्लोप अफ नर्मल। हाम्रो नर्मल कति झुक्या रहेछ? 2 झुक्या रहेछ। यसको स्लोप कति छ? 2 छ। अब इक्वेसन अफ नर्मल के हो? इक्वेसन अफ नर्मल बराबर y minus y1 is equals to m x minus x1। यिनी पुराना फर्मुलाहरू याद गर्ने। अब y minus y1 कति छ हाम्रो? 2 छ। M भनेको कति भयो? 2 x minus x1 भने 1। अब यसलाई सल्भ गरौँ। Y minus 2 is equals to 2x minus 2, 2x minus y, यो उता गयो, यो उता गयो, प्लस प्लस है, यो र यो कट्यो। भनेपछि हाम्रो यो चाहिँ equation of normal. Equation 3 is the equation of normal, is equation of NORMAL normal. यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ है। ठ्याक्कै ल उत्तरमाला पनि ठ्याक्कै मिल्यो। अब उत्तरमाला मिल्यो भने चाहिँ मिल्यो भन्ने बुझिन्छ होइन। त्यस्तै गरी अब हामी बी को गरौँ, 1 को बी। अब म चाहिँ छिटो छिटो गर्छु है, एक्सप्लेन गर्न भन्दा पनि छिटो छिटो भन्छु। X square plus y square बराबर 25 8 3 4। ल अब इक्वेसन अफ टेन्जेन्ट के हुन्छ त्यो हामीलाई थाहा छँदैछ। एक्स लेख्दै मैले x x1 plus y y1 बराबर ए स्क्वायर। यो भनेको के हो? x1 y1 हो। र ए स्क्वायर भने जहिले 25 हुन्छ, कम्पेयर गर्दाखेरि रुट 5 हुन्छ, 5 आउँछ, ए को ए भने 5 आउँछ, फेरि ए को स्क्वायर गर्दाखेरि 25 त्यही नै भइहाल्छ। त्यो हामीले घरिघरि गर्नु जरुरी छैन। एक्स वानको ठाउँमा कति हो? 3x plus अनि 4y is equals to 25 है, यो 25 है, 25 भनेपछि यो हाम्रो इक्वेसन अफ टेन्जेन्ट आइहाल्यो। इक्वेसन अफ टेन्जेन्ट यति सजिलै आइहाल्यो। अब इक्वेसन अफ नर्मल पत्ता लगाऊँ हामीले। अब यसबाट स्लोप अफ टेन्जेन्ट m1 बराबर कति भयो? Minus x coefficient divided by y coefficient minus 3 by 4। Equation of normal भने m2 बराबर m1 m2 बराबर -1 है, अनि -3 बाई 4 m2 बराबर -1। अब m2 बराबर 4 बाई 3, माइनस माइनस प्लस भयो, 4 बाई 3 भयो। अब हाम्रो इक्वेसन अफ नर्मल के हुन्छ? Y minus y1 is equals to m2 है, m2 किनभने equation of normal m2 हो। अनि x minus x1 y minus 4 बराबर 4 बाई 3 x minus 3। अब यसले यसलाई मल्टिप्लाई गरौँ, यसलाई उता लगाऊँ। यहाँ के हुन्छ? 4x, यसले यता मल्टिप्लाई गर्नु पर्यो है, यसले यता मल्टिप्लाई गरौँ, यसले उता मल्टिप्लाई गरौँ। 3y minus 12 is equals to 4y 4x minus 12। ठ्याक्कै भन्नुपर्दा अहिले पनि यो कट्यो। 4x minus 3y बराबर 0। This is the equation of normal. Equation II is the equation of normal and equation I is the equation of tangent. यो चाहिँ हामीले पत्ता लगाइसक्यौँ। 3x plus 4y is equals to 25। र अब ल सीमा गरौँ, ल छिटो छिटो गरिहालौँ। सीमा के छ? सीमा छ x square plus y square is equals to 100 8.12, 8.12, ठिक छ। 12 मा के हुन्छ? अब यहाँनिर एउटा स्क्वायर हटाइदिन्छौँ, अनि यसलाई चाहिँ यहाँ राखिदिन्छौँ। 1 इन्टु एक्स, एकपल्ट मैले फर्मुला पनि लेख्न चाहेँ है, x x plus y one y, यो अगाडि पछाडि लेखेको छु के भयो र होइन। अब यो 100 भने चाहिँ 100 नै हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ, ए स्क्वायर हुन्छ, यो फर्मुलाको लागि लेख्ने हो, तर 100को 100 नै हुन्छ। अब एक्स वान भनेको छ वान एक्स, वान एक्स भने एक्स भयो, प्लस why one भनेको छ हाम्रो 2 छ, 2y is equals to 100। This is the equation of tangent. Equation 1 is the equation of tangent. र अब यो इक्वेसन अफ टेन्जेन्ट आइहाल्यो। अब इक्वेसन अफ नर्मल, इक्वेसन अफ नर्मल पत्ता लगाउनको लागि पहिला m1 बराबर इक्वेसन अफ टेन्जेन्टको minus x coefficient divided by 2। अब equation slope of normal m2 m1 m2 is equals to minus 1 because they are perpendicular to each other. So m1 को ठाउँमा minus 1 by 2, m2 is equals to minus 2। र यहाँबाट चाहिँ हाम्रो स्लोप अफ नर्मल बराबर y minus y1 is equals to m2 x minus x1। ल अब y1 भने y minus 2 र m2 भने 2 भयो, x minus 1 भयो है,
के भइरहेको?
x minus 1 भयो। ल अब यहाँ के हुन्छ, 2x minus 2 y minus 2, यो त अघिकै जस्तै आयो हैन, 2x minus y बराबर 0। This is the equation of normal, this is the equation of tangent and this is the equation of normal हैन। अब हामीले d को क्वेसन गरौँ। 1 को d मा के छ, x square plus y square बराबर 169, x square plus y square बराबर 169। सो 8.12 माइनस 5, 8 POINT point 12 minus 5। अब के गर्न सक्छौँ, यसलाई यहाँ एकपल्ट x equal 12 into x गरिदिउँ भने 12 x plus sorry minus 5y is equals to 169। यस्तो गर्दा गर्दा यो कसरी आयो भन्ने कुरा मैले एक्सप्लेन गर्नै पर्दैन। यो इक्वेसन अफ टेन्जेन्ट एक पटकमै निकाल्न सक्छौँ अब हामीले है। यो equation 1 is the equation of tangent भयो। र अब इक्वेसन अफ नर्मलको लागि पहिला स्लोप अफ टेन्जेन्ट चाहियो। Slope of tangent m1 is equals to के हुन्छ, minus x coefficient divided by y coefficient. This implies that 12 by 5। This is the slope of tangent. र अब नर्मलको स्लोप पत्ता लगाउनु पर्यो, m1 m2 is equals to minus 1। m1 भनेको कति हो, 12 divided 5 5, m2 is equals to minus 1, m2 is equals to minus 5 by 12। This is the slope of normal. र this is the slope of normal. अब नर्मलको इक्वेसन पत्ता लगाऊँ, y minus y1 बराबर m2 x minus x1. This is the equation of normal. So m2 भने minus 5 by 12, x1 भनेको छ 12, 12y plus 12y plus 12 पञ्चे 60 is equals to minus 5x plus 60। अब यो यता ल्याऊँ, यसलाई पनि यता ल्याऊँ, के हुन्छ, सरी ठिक छ है। यो चाहिँ प्लस हुन्छ, 12 पञ्चे 60 प्लस 60 है, प्लस 60, यो 60 र यो कट्यो, 60 कट्यो, 5x minus 12y is equals to 0। This is the equation of normal. र this is the equation of normal. ल अब हाम्रो ई र यो चाहिँ कतिको थियो, डी को थियो क्या, डी को क्वेसन यस्तो छ, यो ड्रिमल्यान्ड बुकको है। ल अब हामी यी गरौँ, हामी लगातार एक्सर्साइज त सकिहाल्छौँ है। अब आयो अर्को खालको equations of tangent to the circle. Equation of circle चाहिँ हामीलाई अलिक फरक खाले दियो, हल्का कम्प्लिकेटेड हिसाब बढाउँदैछ। Minus 2x minus 4y plus 3 is equals to 0, 8.23। अब यहाँनिर बुझ्नुपर्छ है। अब पत्ता लगाउनु पर्ने के हो, equation of tangent and normal. पहिला इक्वेसन अफ टेन्जेन्ट पत्ता लगाऊँ, अनि हामीले नर्मल कसरी पत्ता लगाउने भन्ने कुरा थाहा छँदैछ। इक्वेसन अफ टेन्जेन्ट के हो, x x1 plus y y1 y y1 plus gx plus X plus x1 plus f y plus y1 plus c is equals to 0. This is the equation of tangent. त्यसका लागि हामीलाई के चाहियो? जी चाहियो, एफ चाहियो, वाई चाहिँ हाम्रो होइन, वाई चाहिँ पत्ता लगाउनु पर्दैन, y1 र y x1 हामीलाई थाहा छँदैछ। ल अब यसलाई कम्पेयर गरौँ। Comparing given equation with x square plus y square plus 2gx plus 2fy plus c is equals to 0. यो चाहिँ हाम्रो general form of equation, general form of circle हो भने यो पनि हाम्रो जनरल फर्म अफ सर्कल। अब कम्पेयर गरिदिउँ हामीले। अब के आउँछ? प्लस 2gx बराबर माइनस 2x, x x कट्यो अनि 2 2 कट्यो, g बराबर माइनस 1 अनि 2fy बराबर माइनस 4y, y y कट्यो, माइनस 2f बराबर माइनस 2। अब c बराबर 3 भन्ने कुरा प्रष्ट देखिया छ, कन्स्ट्यान्ट टर्म 3 मात्रै छ, त्यस कारणले 3 भइहाल्यो। अब हामीले पत्ता लगाउनु पर्ने ठाउँमा चाहिएको के छ हामीलाई? एफ चाहिएको छ, जी चाहिएको छ, x1 y1 हामीलाई थाहा छ, त्यसै सी चाहिएको छ, हामीले सी पत्ता लगाइसक्यौँ। अब इक्वेसन अफ टेन्जेन्ट के भयो? x1 को ठाउँमा हामीले के राख्छौँ? 2 प्लस y y1 को ठाउँमा हामीले के राख्छौँ? 3 प्लस जी, जी का ठाउँमा हामीले के पत्ता लगायौँ? माइनस 1 अनि x का ठाउँमा x plus y1 को कति हो? 2 प्लस f का ठाउँमा कति पत्ता लगायौँ? Minus 2 y plus y1 भनेको कति हो? 3 plus 3 is equals to 0। अब 2x plus 3y, अब यसले यसलाई मल्टिप्लाई गरे माइनस x, यसले यसलाई मल्टिप्लाई गर्दा माइनस 2, यसले यसलाई मल्टिप्लाई गर्दा माइनस 2y, यसले यसलाई मल्टिप्लाई गर्दा माइनस 6 है, र यो चाहिँ 3 भइहाल्यो, प्लस 3 is equals to 0। अब x 2x बाट माइनस x गर्दाखेरि 1x, 1x भने x, 3y plus minus 2y भने कति? Plus y। अब minus 2 minus 6 minus 8 plus 3 minus 5 is equals to 0. This is the equation of tangent. हामीले इक्वेसन अफ टेन्जेन्ट पत्ता लगाइसक्यौँ। X plus y minus 5 is equals to 0. This is the equation of tangent. अब इक्वेसन अफ नर्मल कसरी पत्ता लगाउने? पहिला यसको स्लोप पत्ता लगाऊँ त। m1 बराबर कति हुन्छ? Minus x coefficient upon y coefficient कति छ? 1 छ। माइनस 1 हाम्रो के भयो? m1 भयो। र m1 dot m2 is equals to minus 1, m2 minus 1, m2 is equals to minus 1. So minus 1 minus 1 कट्यो, m2 बराबर 1। So the slope of normal is slope of normal m2 is equals to 1. खासमा हामीलाई चाहिने एन्सर एउटा यो पत्ता लगाइसकेका छौँ। अब स्लोप अफ नर्मल पत्ता लगाउनु बाँकी छ है। ल स्लोप अफ नर्मलको लागि मैले यति ठाउँ लिएँ, यसलाई मेटिदिएँ। ल स्लोप अफ नर्मल पत्ता लगाउने अलिक धेरै तरिकाहरू छन् है। मैले चाहिँ यो एउटा चलिआएको एउटा राम्रो तरिका सिकाएको हो। स्लोप अफ नर्मल चाहिँ अरू अन्य तरिका धेरै तरिकाबाट पत्ता लगाउन सकिन्छ है। Slope of normal y minus y1 is equals to m2 x minus x1, y minus 3 is equals to m2 भनेको कति? 1, x minus कति? 2। अब यसलाई उता लगिदिउँ, x minus 2 छँदैछ, माइनस y यो उता गयो, प्लस 3 आयो बराबर 0, x minus y plus 1 is equals to 0. Equation II is the equation of normal and equation I is the equation of tangent. X minus y plus 1 is equal to 0. This is the equation of normal. ल हाम्रो यीको पनि सक्यो, यो माथिको फर्मुला नभेट्नु फेरि चाहिन्छ हामीलाई। के छ अरे यहाँ? के थियो अरे? X x1 plus y y1, यो त हामीलाई थाहा छ है। अब लास्ट एफ नम्बरको क्वेसन बाँकी रह्यो। एफ नम्बरमा के छ भन्दाखेरि, ल किताब यतै हेरेरै सारौँ। X square plus y square, x square plus y square minus 3x plus 4y minus 31 बराबर 0 8 minus 2 3। This is the given point. यो पोइन्ट भनेको कुरा बुझ्नु भएको छ नि भाइलाई। पोइन्ट भनेको कुरा के हो भने यो हाम्रो सर्कलको इक्वेसन हो, यो गोलो घुम्ने सर्कलको इक्वेसन यो हो। यो हाम्रो टेन्जेन्ट हो, यो टेन्जेन्टले छुएको ठाउँ -2 3, यो चाहिँ यो पोइन्ट हो है। हल्का बुझ्न पनि जरुरी छ। यो एउटा सर्कल हो, सर्कललाई एउटा लाइनले एक ठाउँ मात्र छुयो भने त्यसलाई टेन्जेन्ट भनिन्छ। एक ठाउँ मात्रै कहाँनिर छोयो त, यहाँ छोयो कि यहाँ छोयो कि यहाँ छोयो कि भन्ने यो पोइन्ट दिएको हो। यो यहाँ भए यो -2 3 पोइन्ट हो, यहाँ भए यो पोइन्ट -2 3 हो। जहाँनिर छोएको छ त्यो चाहिँ पोइन्ट अफ इन्टरसेक्ट अर्थात् given point x1 y1, x1 y1 है। अब फिगर चाहिँ बुझ्नको लागि हो है। अब comparing this equation with PARING, comparing this equation with x square plus y square plus 2gx plus 2fy plus c is equals to 0. We get minus 3x is equals to 2gx. अब x x कट्यो, g बराबर -3/2 अनि 2fy बराबर प्लस 4y, y y कट्यो, f बराबर 2, c बराबर -31, यो -31 हो है। ल अब हामीले GFC पत्ता लगाइसक्यौँ। अब हामीलाई यहाँ चाहिने चिजहरू हामीले पत्ता लगाइसक्यौँ, यो दिएकै छ। अब लेखौँ ल के छ र, x अनि x1 को ठाउँमा -2 अनि प्लस y, y1 को ठाउँमा 3 प्लस g भनेको ठाउँमा -3/2 अनि x plus x1 भनेको कति -2। अब मैले दुईपल्ट लेख्नु चुकिन्छ है। प्लस माइनस -2 भयो भने के भयो, प्लस -2 भयो भने -2 हुन्छ, मैले सिधै लेखिदिएँ। अनि प्लस एफ अनि y, y अनि प्लस y1 भनेको छ हाम्रो 3 छ ल, प्लस c भने 31 -31 बराबर 0। अब यसलाई सल्भ गऱ्यो भने हाम्रो इक्वेसन अफ टेन्जेन्ट आयो -2x plus 3y minus, ल मैले यो -3/2x plus यस्तै यसलाई गर्दा 6/2 3 हुन्छ है। यो 2 र 2 कट्छ अनि 3 र 2लाई 3ले 1लाई मल्टिप्लाई गर्दाखेरि कति भयो 1 हुन्छ, प्लस एफ भनेको कति हो हाम्रो, एफ लेख्नु बिर्सेछौँ, एफ भनेको कति 2, 2y अनि प्लस 6 माइनस 31 इक्वल्स टु 0। अब लस लगेर यो दुईले उता मल्टिप्लाई 0लाई मल्टिप्लाई गरेर कटाइदिउँ है। कति हुन्छ यहाँ -4y 4x plus 6y minus 3x plus 2 plus 4y plus 12 minus 61 is equals to 0। 62, 31 दुना 62। अब माइनस कमन लगिदिउँ, 7x minus common पछि लगाउँला है, एकपल्ट एक स्टेप बढाइदिएँ मैले। 4 प्लस 6 10y अनि 2 प्लस 12 कति हुने भयो, ल 2 प्लस यो 60बाट 2 घट्यो, 62बाट 2 घट्यो 60 भयो, 60बाट 12 घट्यो 48, 48 माइनसमा हुने भयो 48 इक्वल्स टु 0। अब यसलाई माइनस कमन लगिदिउँ भने के हुन्छ, 7x minus 10y minus 48 plus 48 is equals to, this is the equation of tangent. ल 7x minus 10y plus 44, sorry 44 कहाँनिर आयो है। 44 कसरी आयो भन्दाखेरि हाम्रो कहीँनिर गडबड भयो है। 31 दुना 62 ठिक छ, 6 दुना 12 त्यो पनि ठिक छ र यो पनि ठिक छ भने हाम्रो कहाँनिर मिस्टेक भयो त भन्दाखेरि 65 माइनस 12 भने कति हुन्छ? 50 माइनस ठिक 48। यहाँ हाम्रो 44 दिएछ है, किन त्यस्तो गर्यो? Given equation is x square plus y square minus 3x minus 3x plus 4y minus 31 is equals to 0. 8 minus 2 3, ठिक छ है, minus 2 3, यो सब ठिकै छ। यो पनि ठिक छ, यो पनि ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। माइनस 2 ले मल्टिप्लाई गरेकै छ, x1 का ठाउँमा माइनस राखेकै छ, प्लस लेखेकै छ, सरी यहाँनिर प्लस 3 हुनुपर्ने, प्लस 3 भए यहाँ प्लस 6 हुनुपर्ने र 6 भइदिए हामीले कतिले बढायौँ, 4ले बढायौँ भने यहाँ 44 हुनुपर्ने। तर माइनस कि प्लस, यहाँनिर माइनस भयो भने हामीले प्लस कमन लग्यौँ, ठिक छ है। यो चाहिँ हाम्रो इक्वेसन अफ टेन्जेन्ट भयो। अब इक्वेसन अफ नर्मल, ल क्यालकुलेसनमा हल्का मिस्टेक हुन्छ, यताउता हुन्छ, त्यो चाहिँ गरिहाल्नुहुन्छ तपाईँहरू होइन, तरिका सिक्ने हो नि। ल इक्वेसन अफ पहिला स्लोप अफ टेन्जेन्ट पत्ता लगाऊँ, यो यसको स्लोप पत्ता लगाऊँ, m1 भने -7 बाई -10, यो प्लस भयो। अब m1 m2 is equals to -1 र 7 by 10 m2 is equals to -1, m2 is equals to 10 by 7, त्यो पनि माइनसमा। So SLOP slope of NORMAL normal m2 is equals to -10 by 7 हैन। ल अब इक्वेसन अफ नर्मल भने y minus y1 is equals to m2 x minus x1, x1 है, यो झुक्किनु होला तपाईँहरू। Y minus y1 भनेको कति 3 बराबर m2 भने -10 बाई 7, x minus -2 भने x plus 2, so 7y minus 21 is equals to minus 10x plus minus 20, 10x यता आयो plus 7y minus 21 plus 20 is equals to 0, 10y plus 7y minus 1 is equals to 0. So equation II is the equation of normal and the equation I is the equation of tangent. ल EXERCI exercise 3.1 को 2 नम्बरको गर्छौँ। 2 नम्बरमा के भनेको छ भनेपछि find the length of INTERCEPT intercept, length of intercept. यसले भन्न खोजेको के हो भन्ने कुरा पहिला क्वेसन सारेपछि बुझ्नु है। एमा हेरौँ त, एमा के दिएछ, the straight line x plus y बराबर 3 and this is the equation of straight line and the equation of circle is x square plus y square minus 2x minus 3 equals to 0 and this is the equation of circle. हामीलाई भन्न खोजेको चाहिँ के हो भन्दाखेरि एउटा स्ट्रेट लाइन छ जो चाहिँ सर्कलमा दुई ठाउँ इन्टरसेप्ट हुन्छ, दुई ठाउँ काटिन्छ, एउटा यहाँ ठाउँ, एउटा यो ठाउँ, एउटा यो ठाउँ हुनसक्छ, एउटा यो ठाउँ हुनसक्छ, एउटा यो ठाउँ हुनसक्छ, एउटा यो ठाउँ हुनसक्छ, दुई ठाउँ काटिन्छ। तिनी दुईटा पोइन्ट पत्ता लगाउनु पर्यो हामीले पहिला, यो र यो पोइन्ट पत्ता लगाउनु पर्यो। पोइन्ट पत्ता लगाइसकेपछि यो र यो पोइन्ट बिचको दूरी कति हो त, यो पोइन्ट र यो पोइन्ट बिचको दूरी कति हो भन्ने कुरा हामीले पत्ता लगाउनु पर्ने यहाँ छ। अब त्यसको लागि सबभन्दा पहिला के गर्ने, यहाँबाट एक्स अर्थात् वाई को भ्यालु यहाँ राख्ने, यहाँबाट वाई को भ्यालु राखौँ, वाई बराबर 3 माइनस एक्स हैन, वाई बराबर 3 माइनस भए एक्स भए x square plus 3 minus x को whole square minus 2x minus 3 equals to 0, x square plus 9 plus 2ab भन्दाखेरि 2ab minus यहाँ माइनस ए माइनस बी को होल स्क्वायर भएको कारणले प्लस एक्स स्क्वायर भयो, minus 2x minus 3 equals to 0।
X square x square 2x square, 6x minus minus 6x minus 2x minus 8x अनि minus plus 9 minus 3 minus 6 is equals to 0। 2 common आउँछ, x square minus 4x minus 3 is equals to 0। यहाँबाट x का दुईटा भ्यालु आउँछन्, दुईटा यो दुई ठाउँ काटिएको हुन्छ, यस्तो पनि दुई ठाउँ काटिएको हुन्छ, त्यस कारणले दुई ठाउँ भ्यालु आउँछन्, दुई ठाउँ भ्यालु आउँछन् र तिनी दुई ठाउँ बिचको अलिक दूरी पत्ता लगाउनु पर्ने छ। अब यसलाई गरौँ, x square minus 3x minus x minus 3 is equals to 0, x common x minus 3 minus 1 x minus 3 is equals to 0, सामान्य भइहाल्यो है। X minus 1 x minus 3 is equals to 0। This implies that therefore x is equals to 1 and 3। यो इक्वेसनबाट चाहिँ हामीले x का दुईटा भ्यालु पत्ता लगायौँ। X कहाँनिर कट्टा छ भन्ने त हामीलाई थाहा भइसक्यो। अब y चाहिँ कहाँ हो त भन्दाखेरि y भने यहाँ छ। अब y भने के हो? 3 minus x। एकपटक पुट x बराबर 1 y बराबर 3 minus 1, this implies 2, put x बराबर 3। अब 3 राख्दाखेरि y बराबर 3 minus 3, this implies 0। So points are POINT, points are एउटा के हुने भयो, एउटा 1 2 र एउटा 3 0। X y x1 y1 एउटा मानौँ, x1 y1 कति भयो, एउटा 1 2, 1 हुँदाखेरि y2 भयो र 3 हुँदाखेरि x2 y2 मानौँ, कति भयो 3 0। अब ल मानौँ यो 1 2 मा कट्टा छ, यो चाहिँ कतिमा छ, 3 0 मा छ भने यिनी दुईटा बिचको दूरी कति हुन्छ? यिनी दुईटा बिचको दूरी पत्ता लगाउने सूत्र भनेको सामान्य सूत्र हो है, त्यो चाहिँ हामीले मजाले पत्ता लगाउन सक्छौँ। ल गर्दै जाउँ, मैले चाहिँ यो मेटिहालेँ है। हाम्रो यिनी दुईटा पोइन्ट छन्। डिस्टेन्सको फर्मुला के हुन्छ? डिस्टेन्सको फर्मुला हुन्छ रुट अन्डर x2 को x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर बराबर x2 भने कति? x2 भने 3, y2 भने 1, 3 माइनस 1 को whole square plus y2 भने कति? 0, 0 माइनस 2 को होल स्क्वायर, यो पनि 2 को स्क्वायर, यो पनि माइनस 2 को स्क्वायर 4, 4 4 8 हुने भयो। 8 भने 2 √3 unit. So the length of the intercept, दुईटा काटिएको ठाउँको लेन्थ कति आयो हाम्रो? 2 √3 युनिट आयो। के गर्यौँ हामीले पहिला एउटा स्ट्रेट लाइनको इक्वेसन लग्यौँ, स्ट्रेट लाइनको इक्वेसनलाई सर्कलको इक्वेसनमा राख्यौँ, त्यसबाट एक्सका दुईटा भ्यालु आए, एक्सका दुईटा भ्यालु यहाँ आए, एक्सका दुईटा भ्यालु आइसकेपछि हामीले वाइको भ्यालु पत्ता लगायौँ, वाइको भ्यालु पत्ता लगाएर एक्स र वाइको भ्यालु पत्ता लगाएर डिस्टेन्सको फर्मुला लगाएर डिस्टेन्स पनि पत्ता लगायौँ। ल अब हामीले क्वेसन नम्बर बीमा हेरौँ। क्वेसन नम्बर बी ठ्याक्कै त्यस्तै छ। क्वेसन नम्बर बीमा के छ भन्दाखेरि बीमा 2x minus y is equals to 7 equation 1, this is the equation of straight line. र सर्कलको इक्वेसन के दिएको छ भन्दाखेरि x square plus y square minus 6x minus 8y plus 15 is equals to 0, 15 is equals to 0 equation 2। This is the equation of circle. हामीले पहिला के गर्ने, स्ट्रेट लाइनको इक्वेसनलाई के सर्कलको इक्वेसनमा पुट गर्ने, त्यसपछि आउँछ एक्स, हामीले वाइलाई पुट गऱ्यौँ भने एक्सको भ्यालु आउँछ र एक्सलाई पुट गऱ्यौँ भने वाइको भ्यालु आउँछ। त्यहाँबाट एक्स र वाइको भ्यालु फेरि यहाँ पुट गऱ्यौँ भने एक्सको भ्यालु पुट गऱ्यौँ भने वाइको र वाइको भ्यालु पुट गऱ्यौँ भने एक्सको आउँछ। अनि त्यहाँ तिनी दुईटा बिन्दुहरू बिचको दूरी पत्ता लगाउनु पर्ने हामीले छ। चित्रमा बुझ्दाखेरि यो सर्कल भयो, यसले एउटा यो स्ट्रेट लाइन हो, यो स्ट्रेट लाइनले चाहिँ सर्कललाई दुई ठाउँ काटेको छ, दुई ठाउँ काटेको हामीले दूरी पत्ता लगाउनु पर्नेछ। ल यसबाट के हुन्छ, from 1 FRM from 1 y बराबर 2x minus 7, यो उता गयो भने 2x minus 7, 2x यहाँ जस्ताको तस्तै छ, उताबाट यता आयो, यो ठ्याक्क हामीले पत्ता लगाइसक्यौँ। अब y को भ्यालु यहाँ राखिदिउँ, x square plus 2x minus 7 को whole square minus 6x plus अनि 8 माइनस 8 y भनेको के हो 2x minus 7, सबै x गराउनु पर्यो है। x गरायो भने हाम्रो x को भ्यालु आउँछ 2x minus 7। हामीले क्वेसन त ठिक सारेको छौँ नि, ल ठिक छ। X square plus a square भने 2x को स्क्वायर, 2x को स्क्वायर भने कति हुन्छ 4x square minus 2a भने 2x plus b भने 7 प्लस b square, b square भने 7 को स्क्वायर 49, मैले 49 लेखिदिएँ। ल 49 माइनस यो 6x minus 6x minus 8 दुना 16x minus minus plus x 8 7 56 plus 15 is equals to 0। X square x 4x square 5x square अनि यो कति भयो 14 दुना 28, 28 र 6 34 भयो, 34 र 46 50 माइनस 50x, यो हामीले x x x लाई जोड्यौँ है। अनि यो र यो कति भयो 15 प्लस 49 भयो 64, 64 छ र यहाँ हाम्रो कति छ 56 छ, 56 भनेपछि प्लसले जित्ने भयो, यो र यो गरेर 64 भयो, यो 56 मात्रै छ भने त प्लसले जित्ने भयो, कति जित्ने भयो 8ले जित्ने भयो। ल यहाँबाट हामीले x को भ्यालु पत्ता लगाउनु पर्ने छ अझै। 8 पञ्चा 40, 40 गराउनको लागि 8 दुना 16, 6x minus 2ab, 14 दुना 28, 28 प्लस 6 34, 34 प्लस 4 40, 40 प्लस 10 50, 50x 5x ठिक छ। 49 7 को स्क्वायर, त्यसपछि 8 7 56 प्लसमा टोटल कति हुने भयो हाम्रो 15 प्लस 15 प्लस 15 प्लस 49 कति हुने भयो 64 प्लस 56 0 12 120, 64 प्लस 56 कति हुने भयो 120 हुने भयो। यहाँ कति हुने रहेछ 120 हुने रहेछ है। अब 5 कमन लगिदिउँ, x square minus 10x यो 120 हो, प्लस 120 लग्दाखेरि कति हुने भयो 2 अनि 424। ल अब के निकाल्नु पर्यो हामीले, अब ठ्याक्क गुणन गर्दा 24, जोड्दा घटाउँदा 10 आउनु पर्यो। त्यस्तो कस्तो छ 6x minus 4x plus 24 बराबर 0, x x minus 6 minus 4 x minus 6 बराबर 0, x minus 6 x minus 4 is equals to 0। This implies that x बराबर 4 र 6। x को भ्यालु हामीले 4 र 6 निकाल्यौँ, 4 र 6 पुट x बराबर 4, 4 यहाँ राख्यौँ भने कति आउँछ y बराबर 4 दुना 8 माइनस 7 1। ल पुट x बराबर 6, y बराबर कति हुन्छ 6 दुना 12 माइनस 7, 12 माइनस 7 कति हुन्छ 5। सो पोइन्ट्स are एउटा 4 1, x1 y1 मानौँ है यसलाई, 4 1 र x2 y2 भनेको चाहिँ 6 5। ल अब एउटा कहाँ कहाँ कटिने रहेछ, कहाँ छुने रहेछ, एउटा 4 1 भन्ने ठाउँमा छुने रहेछ, एउटा चाहिँ 6 5 भन्ने ठाउँमा छुने रहेछ। भने अब हामीले के पत्ता लगाउनु पर्यो, तिनीहरू दुईटा बिचको दूरी पत्ता लगाउनु पर्यो। दूरी पत्ता लगाउने फर्मुला के छ, अब यिनी दुईटा बिचको दूरी है, एउटा 6 5 छ, एउटा चाहिँ 4 1 छ। तिनीहरू बिचको डिस्टेन्सको फर्मुला x2 minus x1 को होल स्क्वायर plus y2 minus y1 को होल स्क्वायर बराबर x2 भनेको छ 6 माइनस 4 2 को स्क्वायर अनि y2 भने 6 माइनस 5 माइनस 1 प्लस 4 को स्क्वायर 16 प्लस 4 20 रुट 20 रुट 20 यो भने चाहिँ 2 root 5 unit. So the length of intercept is 2 root 5 unit. So 3 को 2 को b पनि आयो। र अब 3 को a मा जाऊँ अब। ल है, 3 को a मा के भन्यो? Write the condition of line y बराबर mx plus c। Y बराबर mx plus c भन्ने एउटा स्ट्रेट लाइन छ र अर्को के छ? To be tangent to the circle x square plus y square बराबर a square। यो स्ट्रेट लाइन चाहिँ यो सर्कलको टेन्जेन्ट हो, यो स्ट्रेट लाइन यो सर्कलको टेन्जेन्ट हो भन्ने कन्डिसन के हो भने c बराबर plus minus a root under a square a plus m square 1 plus m square। यो कन्डिसन भयो भने c भने यो भइहाल्यो, a भने यो रेडियस, 1 भने त 1 भइहाल्यो, m भने स्लोप अफ the line. यो भयो, यो कन्डिसन म्याच गर्यो भने बल्ल यो लाइन चाहिँ यो सर्कलको टेन्जेन्ट बन्न सक्छ, नत्र भने बन्दैन। र अब यसै गरी 3 को एमा जाऊँ। 3.1 को 3 को ए गर्न गइरहेका छौँ है। ल 3 को एमा के भनेको छ भनेपछि 3x plus 4y minus 20 is equals to 0। यो चाहिँ हामीलाई इक्वेसन अफ स्ट्रेट लाइन दियो है। र अर्को के दिएछ? Equation of circle x square plus y square बराबर 16 is equals to 16। यो चाहिँ हाम्रो इक्वेसन अफ सर्कल दियो। यसले पत्ता लगाउने के भन्यो भन्दाखेरि यो यसको टेन्जेन्ट हो कि होइन पत्ता लगाऊ, र टेन्जेन्ट हो भने कुन पोइन्टमा टेन्जेन्ट हो त, यो कुन पोइन्टमा हो, यो पोइन्टमा हो, यो पोइन्टमा हो, यो पोइन्टमा हो, कुन पोइन्टमा टेन्जेन्ट हो भन्ने कुरा पत्ता लगाऊ भनेर यसले हामीलाई भन्यो। टेन्जेन्ट भने एक ठाउँ छुएको है। ल यसको लागि चाहिँ हामीले पहिला यसबाट y को भ्यालु पत्ता लगाऊँ। 4y बराबर 20 minus 3x upon 3x मात्रै भयो है। अब यहाँबाट y मात्रै पत्ता लगाउँदाखेरि यहाँको 4 गएर यहाँ बस्यो, y बराबर 20 minus 3x divided by 4। अब यही y लाई हामीले यहाँ हालिदिउँ, यहाँ राखिदिउँ भने चाहिँ हाम्रो एउटा भ्यालु आउँछ। त्यो भ्यालु चाहिँ एउटा अब y को राख्यौँ भने हाम्रो एउटा यहाँ एउटा x को भ्यालु आउँछ, यहाँ x1 y1 xy पत्ता लगाउनु पर्ने हो भने एउटा x को भ्यालु आउँछ। त्यो x को भ्यालुलाई चाहिँ फेरि यहाँ ल्याएर पुट गरिदिउँ भने अब y को भ्यालु आउँछ। त्यो ठाउँमा चाहिँ यो स्ट्रेट लाइन, यो समीकरण भएको स्ट्रेट लाइन यो समीकरण भएको सर्कलको टेन्जेन्ट बन्छ। त्यसको लागि हामीले अब गर्दै जाऊँ। X square plus 20 minus 3x divided by 4 को स्क्वायर बराबर 16। अब स्क्वायर गरौँ, x square plus 400 plus minus 2 200 dot 3x plus 9x square divided by 16 is equals to 16 है। अब यसले त मल्टिप्लाई गर्नु पर्यो। 16 x square plus 16 into 400 minus 400 into 3 1200 x plus 9x square is equals to 16 times 16 times 16। यो चाहिँ यता गयो है, लस लगिसकेपछि त्यो त्यता गयो। अब एक्स स्क्वायर एक्स स्क्वायर जोडौँ, 25 एक्स स्क्वायर अनि एक्स भनेको छ माइनस 120 एक्स यसलाई चाहिँ यताबाट पनि आउँछ। यो भनेको कति छ? 16 इन्टु 400 माइनस 16 इन्टु 16। यो चाहिँ क्यालकुलेसनको पार्ट हो है, क्यालकुलेसन चाहिँ भइहाल्छ हैन। ए सरी, यहाँनिर 16 हुँदैन किनभने यो यसको पनि अपनमा छ, त्यस कारणले यहाँनिर 16 हुँदैन। 400 माइनस 16 इन्टु 16 भयो। 25 एक्स स्क्वायर माइनस 120 एक्स plus 144 हुन्छ है। 400बाट 256 गर्दाखेरि 144 हुन्छ। अब यसलाई हामीले इक्वेसन 3 मानिदिउँ, यो इक्वेसन 2 हो हाम्रो। अब इक्वेसन 3बाट हामीले एक्सको भ्यालु पत्ता लगाउनु पर्यो। एक्सको भ्यालु आउँछ, एउटा निश्चित एक्सको भ्यालु आउँछ, त्यसपछि हामीले फर्दर हिसाब गर्छौँ है। एक्सको भ्यालु पत्ता लगाउनुको लागि comparing with ax square minus bx plus c, ax square plus bx plus c, we get a बराबर 25, b बराबर माइनस 120 अनि c बराबर 144। सो x बराबर minus p plus minus root under b square minus 4ac divided by 2a हैन, ठिक छ। अब माइनस b भनेको कति? 120 प्लस 120, किनभने minus minus plus, plus minus root under b square minus 4ac। ए किन घरिघरि लेखिरहने हो र हामीले? बी स्क्वायर भने माइनस 120को स्क्वायर माइनस 4ac भने 4 अनि ए भने कति हो? 25 अनि एसी भने 144 है। र यो यसको स्क्वायर र यसको ठ्याक्क मिल्न गएर यो 0 बन्न जान्छ यो रुटभित्रको, र 2 इन्टु ए भने कति हो? 25। अब यो हाम्रो कति आउँछ? 60 डिभाइडेड बाई 25, यो चाहिँ हाम्रो 0 हुन्छ यो भित्र, अनि यो भनेको 12 अपन 5। This implies that x, so x बराबर 12 अपन 5 आयो हाम्रो x को भ्यालु 12 अपन 5। x को भ्यालु अब यहाँ हामीले राखिदियौँ भने y को भ्यालु आउँछ। त्यही ठाउँमा नै यो टेन्जेन्ट, यो इक्वेसन भएको टेन्जेन्ट यो सर्कलसँग मिलेको हुन्छ। अब y पत्ता लगाऊँ, y बराबर x को भ्यालु कति छ? 20 माइनस 3 12 डिभाइडेड बाई 5 अपन 4। अब यसलाई यता तल ल्याएँ है मैले, y बराबर 500 माइनस 36 डिभाइडेड बाई 20, y बराबर 64 64। ल 64 भनेको कति भयो? 32 अपन 10 अनि 8 डिभाइडेड बाई 5, यो चाहिँ 8 बाई 5 भयो हाम्रो, सरी 32बाट 16। सो एक्स why बराबर x y is equals to x भनेको कति? 12 अपन 5, 16 अपन 5। अब योबाट हामीले के बुझ्ने भन्दाखेरि यो एउटा सर्कल छ, यो सर्कलको इक्वेसन यो हो, यो सर्कलको इक्वेसन यो हो। यो सर्कलमा एउटा टेन्जेन्ट आएर मिसिएको छ, त्यो टेन्जेन्टको इक्वेसन यो हो र त्यो टेन्जेन्ट मिलेको ठाउँ चाहिँ यो हो भनेर हामीले यो हिसाबबाट बुझ्छौँ। हामीले यो हिसाबमा दिएको कुरा के छ? यो लाइनको इक्वेसन दिएको छ, दिएको कुरा के छ? यो सर्कलको इक्वेसन दिएको छ। त्यसबाट हामीले कहाँनिर छुयो त भन्ने कुरा पत्ता लगायौँ। 3 को बी एक्सर्साइज 3.1 को 3 को बी मा के भनेको छ भन्दाखेरि एउटा इक्वेसन अफ स्ट्रेट लाइन दिएको छ र एउटा इक्वेसन अफ कर्भ अर्थात् सर्कल दिएको छ भने so that the line, straight line and the circle intercept at coincident point, मतलब तिनीहरू चाहिँ यो स्ट्रेट लाइन त्यो सर्कलमा टेन्जेन्ट छ, एक ठाउँमा मात्रै छुन्छ भन्ने कुरा हामीले प्रमाणित गर्नु छ। बीमा के छ? 3x minus 4y minus 20 equals to 0। र यो चाहिँ equation of straight line, equation of circle भनेको चाहिँ x square plus y square equals to 16। हाम्रो एकै ठाउँमा छुने टेन्जेन्ट बन्नलाई, एकै ठाउँमा छुने टेन्जेन्ट बन्नलाई c बराबर plus minus a root under 1 plus m square हुनुपर्छ। c भनेको कहाँबाट आउँछ? यो भन्नु र y बराबर mx plus c भन्नु एउटै हो। र यसबाट y लाई छुट्टै गरौँ त, y लाई छुट्टै गराउँदा के हुन्छ? 3x minus 20 is equals to 4y, y is equals to 3x minus 20 divided by 4, y is equals to 3 minus 4x minus x हो minus 20 divided by 4, y बराबर 3 by 4x minus 5। यसबाट हामीले y को भ्यालु पत्ता लगायौँ। Y अब यसलाई हामीले कम्पेरिङ केसँग गर्नु पर्यो? कम्पेरिङ y बराबर mx plus c। यसबाट हामीलाई c मात्रै चाहिएको छ, त्यस कारणले c पत्ता लगाऊँ। c भनेको कति हो? -5। यो c हामीले -5 पत्ता लगायौँ। अब यो सर्कलमा हेऱ्यौँ भने र यहाँबाट m पनि आउँछ, m बराबर कति आउँछ? 3/4। M बराबर हामीले यहाँ पनि पत्ता लगाइसक्यौँ 3/4 हुन्छ भनेर। र यसबाट comparing with COMPARN, comparing with x square plus y square बराबर a square, हामीले ए के पत्ता ए स्क्वायर बराबर के भेटाउँछौँ? 16 भेटाउँछौँ। ए बराबर के भेटाउँछौँ? 4 भेटाउँछौँ। अब यो ए पनि आइसक्यो, ए भने 4 अनि एम भने 3/4 अनि सी भने 5, -5। अब यो बराबर यो छ भने यो एउटा स्ट्रेट लाइनले, यो एउटा स्ट्रेट लाइनले यो भन्ने सर्कलमा एक ठाउँ छुन्छ, कोइन्सिडेन्ट पोइन्टमा मात्रै छुन्छ। यसलाई हामीलाई देखाऊ भनेको छ, पोइन्ट पत्ता लगाऊ भनेको भए 3 को ए जस्तै पोइन्ट पत्ता लगाउनु पर्थ्यो। अब यसमा पोइन्ट पत्ता लगाउनु पर्दैन। -5 is equals to -5, यहाँ मैले यहाँबाट लेखिरहेको छु है, -5 is equal to plus minus a भनेको कति भयो? 4 भयो। रुट अन्डर 1 प्लस 3/4 को 3/4 को होल स्क्वायर। अब यसलाई क्यालकुलेसन गर्ने हो भने -5 is equals to plus minus 4, यहाँ कति बनिन्छ? 16 प्लस 9 5 डिभाइडेड बाई 4 बनिन्छ। -5 is equals to plus minus 5, so 0 is equals to 0। त्यस कारणले यो लाइनले यो सर्कलमा एक ठाउँ मात्रै छुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। यो फर्मुला बराबर बाट c बराबर plus minus a root under 1 plus m square. यो फर्मुला ठ्याक्कै याद गरिहाल्नु पर्यो 3 को b को लागि। ए को लागि कन्डिसन पत्ता लगाऊ भनिदिएको भए हामीले यति गर्थ्यौँ। एमा चाहिँ पोइन्ट पनि पत्ता लगाऊ भनेको छ, त्यस कारणले एमा गर्न मिलेन। अब बीमा चाहिँ प्रमाणित गर मात्रै भनेका कारणले, देखाऊ मात्रै भनेका कारणले हामीले देखाउन सक्यौँ। पोइन्ट पत्ता लगाऊ भन्यो भने हामीले 3 को ए जस्तो गर्न सक्छौँ। अब 4तिर जाऊँ। 4मा एक्स 1 3.1 3.1 को एक्सर्साइजमा हामी अब 4मा गइरहेका छौँ। 4मा के छ भन्दाखेरि एउटा इक्वेसन अफ सर्कल दिएको छ, त्यसमा अनि टेन्जेन्टको चाहिँ कन्डिसनहरू दिइरहेको छ। ल मानौँ टेन्जेन्टको स्लोप बराबर 60 डिग्री हो, स्लोप के अरे स्लोप 60 डिग्री छ भन्ने कुरा दिइन्छ, एङ्गल 60 डिग्री छ भन्ने कुरा दिइन्छ र पत्ता लगाउनु पर्ने के हुन्छ हामीले इक्वेसन अफ टेन्जेन्ट। तर हामीले पढेका के छौँ? X one x x one plus y y one plus के पढेका छौँ बराबर ए स्क्वायर, यो स्ट्यान्डर्ड फर्ममा पढेका छौँ। र x x one plus y y one plus gx plus x1 plus fy plus y1 plus c बराबर 0। यो चाहिँ हाम्रो जनरल फर्म रह्यो, हाम्रो स्ट्यान्डर्ड फर्ममा हामीले पढेका छौँ। अब हामीलाई ठिट्टा दियो भने हामीले ठिट्टा कहाँ राख्ने, यहाँकै छ र ठिट्टा राख्ने ठाउँ छ र एम कतै छ र छैन। त्यस कारणले हामीले अब इक्वेसन अफ टेन्जेन्ट चाहिँ अर्को फर्मुला लेख्नुपर्ने हुन्छ। अघि 3 को ए मा हामीले के लेखेका थियौँ, सी बराबर plus minus a root under 1 plus m square हो। यसबाट हामीले गर्नुपर्ने हुन्छ। र फर्मुला लेखौँ पहिला, यो 4 को गर्नुभन्दा अगाडि फर्मुला के लेख्नुपर्छ भन्दाखेरि equation of tangent is y बराबर mx plus c। Y बराबर mx plus c भनेको के भयो, plus minus a root under 1 plus m square। यो चाहिँ हाम्रो अब 4 नम्बरको लागि चाहिने इम्पोर्टेन्ट फर्मुला भइहाल्यो। ल अब 4 को ए मा जानु पर्दाखेरि फर्मुला लेखिराखौँ हामीले, y बराबर mx plus minus a root under 1 plus m square। 4 को ए मा के छ, एउटा इक्वेसन अफ सर्कल दियो, x square plus y square is equals to 25। र अर्को के दियो, एङ्गल थिटा बराबर 60 डिग्री दियो। अब हामीले पहिलेदेखि पढ्दै आइरहेको कुरा टेन थिटा बराबर झुकाव एम बराबर स्लोप। टेन थिटा भनेको कति हुन्छ, टेन 60 डिग्री। टेन 60 को भ्यालु कति हुन्छ हाम्रो, एम बराबर √3। यो चाहिँ हाम्रो झुकाव आयो। अब हामीले यहाँ राख्नुपर्ने एम हामीसँग आइसक्यो, ए हामीले पत्ता लगाउनु पर्ने छ। Comparing equation with x square plus y square बराबर ए स्क्वायर, ए स्क्वायर बराबर 25, यहाँबाट ए स्क्वायर बराबर 25 आयो, ए बराबर 5 आयो, ए बराबर 5 आयो। अब पत्ता लगाउनु पर्ने के छ, y बराबर mx plus minus a root under 1 plus m square। यो चाहिँ इक्वेसन अफ टेन्जेन्ट। y बराबर m भनेको छ √3 x plus minus 5 1 plus m square भनेको कति भयो, √3 को स्क्वायर, √3 को स्क्वायर कति हुन्छ 3। y बराबर √3 x plus minus 5 into यो भित्रको यो 3 प्लस 1 4, 4 को रुट भनेको कति 2, दुईले मल्टिप्लाई गरौँ, y बराबर √3 x plus minus 10। This is the equation of tangent to the, यो स्ट्रेट लाइन भयो, यो सर्कल भयो र सरी यो सर्कल भयो र यो स्ट्रेट लाइन मिन्स यो भने टेन्जेन्ट हो, यो चाहिँ यसमा टेन्जेन्ट छ, एक ठाउँ मात्रै छुन्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। 4 को इक्वेसन अफ टेन्जेन्ट आइसक्यो। अब 4 को बीमा हेरौँ। अब एउटा रोचक कुरा दियो है 4 को बीमा, x square plus y square बराबर 9 PARALL parallel to 3x। ल हामीले इक्वेसन अफ टेन्जेन्ट पत्ता लगाउँदाखेरि, इक्वेसन अफ टेन्जेन्ट पत्ता लगाउँदाखेरि चाहिने फर्मुला भनेको यो हो, y बराबर mx plus minus a root under 1 plus m square हामीलाई चाहिन्छ। र हामीसँग त अब m पनि छैन, अघि त टेन थिटा गर्थ्यौँ m आइहाल्थ्यो। अब पहिला a चाहिन्छ, a आउने ठाउँ छ, हामीले a पत्ता लगाइहालौँ। Comparing with x square plus y square बराबर a square, a square बराबर 9, a बराबर 3, ए हाम्रो रेडियस हो, ए भने हाम्रो अर्धव्यास हो। यो अर्धव्यास सर्कलको रेडियस माइनसमा हुँदैन, नत्र यहाँ प्लस माइनस देखिन्थ्यो, त्यस कारणले प्लस माइनस हामीले लेखिनौँ। अब कुरा के गर्यो भन्दाखेरि क्वेसनले यो एउटा सर्कल छ, यो एउटा सर्कलको इक्वेसन यो हो। त्यसमा एउटा टेन्जेन्टको हामीले इक्वेसन पत्ता लगाउनु पर्ने छ। यो टेन्जेन्ट एउटा line 3x plus 4y is equals to 0 सँग प्यारलल छ। यो हाम्रो टेन्जेन्ट भन्ने मानौँ ल PQ, यो हाम्रो टेन्जेन्ट हो। PQ भन्ने tangent 3x plus 4y is equals to 0 सँग प्यारलल छ। प्यारलल भयो भने यसको यो PQ को स्लोप र यो लाइनको स्लोप, यसलाई मैले इक्वेसन 1 माने। इक्वेसन 1 को लाइनको र PQ को स्लोप एउटै हुन्छ। प्यारलल हुँदा m1 बराबर m2 हुन्छ। अब यसको स्लोप कति हुन्छ? Slope of SLOP slope of equation 1 को स्ट्रेट लाइनको स्लोप के हुन्छ भन्दाखेरि minus x coefficient upon minus y coefficient बराबर -3 डिभाइडेड बाई 4। अब यो हाम्रो स्लोप अफ this line. अब यो लाइन योसँग प्यारलल छ भने m1 is equals to m2 भएका कारणले यसको स्लोप र यसको स्लोप एउटै हुन्छ। अब यसलाई पनि हामीले के मान्न सक्यौँ? यसलाई हामीले m2 मान्छौँ, m1 नै मान्न सक्यौँ, किनकि भ्यालु एउटै छ। यहाँ हामीले फर्मुलामा हामीले m लेखेका छौँ, त्यस कारणले ल हामीले m भनिदियौँ। यसलाई जुन मान्दा पनि हुन्छ, m3 m4 जो मान्दा फेरि हुन्छ। तल यहाँ फेरि यही टेन्जेन्टकै फेरि स्लोप राख्नुपर्छ। यो हाम्रो टेन्जेन्टको पनि स्लोप आएको। अब टेन्जेन्टको स्लोप m थाहा छ र सर्कलको रेडियस a थाहा छ भने हामीले इक्वेसन अफ टेन्जेन्ट y बराबर m भने कति -3/4 x भने x plus minus a भने 3 रुट अन्डर 1 प्लस हाम्रो स्लोप भने -3/4 को होल स्क्वायर। अब यसले यसलाई मल्टिप्लाई गरौँ, 4y is equals to minus 3x plus minus 3। अब यो कति हुन्छ? 1 प्लस 9/16। यो 16 ले मल्टिप्लाई गर्छ, यो पनि 16/16 हुन्छ। 16 प्लस 9 25/16, 25/16 भने 5/4 को होल स्क्वायर। त्यस कारणले 5/4 को होल स्क्वायर रुट कटेर 5/4 बन्छ है। अब के हुने भयो? अब यसलाई यता ल्याइदिउँ, 4y plus 3x बराबर प्लस माइनस 15 अपन 4। अब यसले मल्टिप्लाई गर्न पाइयो 12x plus 16y is equals to plus minus 15। ल हाम्रो equation of tangent to the circle which is parallel to line 3x plus 4y is equals to 0 हामीले पत्ता लगाइसक्यौँ। चारको बी आइसक्यो हाम्रो। अब यहाँनिर हामीले यहाँनिर यो यता लग्दाखेरि यहाँ पनि मल्टिप्लाई गर्नुपर्छ, यहाँ पनि मल्टिप्लाई गर्नुपर्छ, इन टाइम्स 4 टाइम्स 4। के भयो यो हाम्रो 60 भयो, टाइम्स 4 भयो यहाँ पनि है, टाइम्स 4 भयो। यो र यो 4 कट्यो, हामीले यसलाई लेख्नु परेन।
अब के हुन्छ हाम्रो? 3x plus 4y is equals to plus minus 15। एउटा प्लस भन्ने इक्वेसन बन्छ, एउटा माइनस भन्ने इक्वेसन बन्छ। मैले सँगै लेखिदिएँ। Equation II is required equation the tangent of the circle to this circle. This is यो टेन्जेन्ट यो लाइनसँग प्यारलल पनि छ र यसको टेन्जेन्ट पनि हो, यो सर्कलसँग टेन्जेन्ट पनि छ भन्ने कुरा हामीले पत्ता लगायौँ।